Hello guys, good morning, welcome in our new vlog. आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदम ठिक छु गाइज। म चाहिँ भर्खर भर्खरतिर उठेर त्यो पानी पिउन लाएँ। आज चाहिँ भदौको 6 गते, भोलि मेरो मम्मीको श्राद्ध हो। अनि चाहिँ म चाहिँ अब कपाल छ नि, अब कपाल काट्न पऱ्यो नि त, श्राद्ध गर्दाखेरि कपाल दारी सारी काट्न पर्छ। त्यही भएर अब एकैछिनमा म काट्ने हो। त्यही हो, मैले कपाल सपाल काटेर चट्ट भरेर नुहाइधुवाइ पनि गरिसकेँ। अनि बिहानको खाना पनि टन्नसित मस्तसित पनि खाइसकेँ। अनि हजुरहरूले पनि खानुभयो होला। अनि मेरो बोली त अलि अर्कै भयो होला नि गाइज, कस्तो रुगा लाग्यो। अनि घाँटी पनि हल्का हल्का बस्यो, तर अलि अर्कै आयो क्या आवाज फेरि। यता मौसम चेन्ज भएर होला के अरे, म फेरि पाहाडमा बसेर आएको एक महिना जति, त्यही भएर यस्तो भयो। अनि पहिला कपाल हुँदा कस्तो थियो, अहिले कपाल काटेपछि कस्तो देखियो होला नि गाइज। देखा चाहिँ कतै निस्केन, वरिपरि घर वरिपरि बाहेक भन्दा बाहिर कतै निस्केन। अनि कपडा पनि हल्का फुल्का मैलो थियो, अनि कपडा पनि धोएँ कतिवटा त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा कपडाहरू पनि धोएँ। अनि घरै हो, कतै गएन। अनि यतातिरको मौसम चाहिँ अहिले यस्तो छ है, अलिअलि शीतल भयो, घाम लाग्नु भएन, पानी पर्ला जस्तो छ के अरे, खै के गर्छ। त्यही हो। ल यस्तो टन्टलापुर घाम लाग्यो अहिले है, यस्तो घाम लाग्यो है हाम्रो गाउँघरतिर। अनि आज चाहिँ एक छाके दिए हो फेरि। हिजो चाहिँ परिचय पत्र बनाउनु गएको थिएँ, अनि परिचय पत्र बनेन फेरि। अनि बजारतिर पसेँ, बजार चाहिँ गएको थिएँ, गरेर आएँ। दुईजना साथीहरू पनि गएको थिएँ, अनि साथीहरूसित। अनि फेरि अनि गुरुकुलतिर नि जाने सोचेको थिएँ, के अरे सामानहरू छुट्यो नि त। अब फेरि म त गुरुकुलमा नपढेर अब उता नारायणघाटतिर देवघाटतिर जाने भन्ने, उतातिर गुरुकुलमा पढ्ने भनेको थियो। अनि त्यो सामानहरू पनि थियो, अनि फेरि त्यो ल्याउनुलाई पनि अब गुरुकुल जान भ्याएन। अब आज चाहिँ हिँड्न राम्रो हुन्न अरे, त्यही भएर अब यस्तै भएर हिँड्न। गर्मी पनि छ लास्टै गाइज, अब नभई नहुने जानै पऱ्यो त। अब खासै मेरो जानै पर्छ भन्ने छैन के अरे। अब पछि गएछु भने अगाडि हजुरलाई देखाइहाल्छु। त्यही हो, जानु त पर्ला के अरे, अब कहिले जान्छु। यो लाएर मलाई अघिभन्दा त अलिक सुहायो होला नि होला, अघि मेरो मुडुलो भन्दा यो लाएर सुहायो होला नि, पहिला कपाल थियो के अरे। अनि अहिले यस्तो छ, यसमा सुट लगायो भने यस्तो लाग्यो मलाई। गाइज, आज चाहिँ मैले दुना टपरी लिएर आएको किनेर, कतिवटा छन् हेर्नु है, गिन्नु ल नभए मैले गिन्छु, नभए त हेर्नु है। ए, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, 12, 13, 14वटा दुना बहुता भने नि। अनि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 10, 11वटा जति टपरी लिएर आएको। अनि पूजा गर्ने ठाउँमा राखेको है, ठाउँमा राखेपछि राम्रो हुन्छ नि त भनेर। घरदेखि बाटातिरको मौसम, ए म बाटामा हो नि त है, म बाटामा हो। वरिपरितिरको मौसम यस्तो छ है, हावा चल्यो अलिअलि, कालो भयो बादल पनि सामान्यमा देख्न सकिन्छ ऊ। तर पानी चाहिँ पर्न चाहिँ के आएर चाहिँ हिसाब चाहिँ परेको थियो, पर लाइन गएको गइ गरेर डिस्टर्ब गरेर लास्ट। देख्न सक्नुहुन्छ मेरो हातमा पानी पऱ्यो एक दुईवटा थोपा। अब यस्तो छ अहिलेको मौसम चाहिँ यतातिरको, पानी पर्ला जस्तो छ, अँध्यारो रहेछ है। ए साँझ भयो, अहिलेको मौसम चाहिँ यस्तो छ हाम्रो घरतिरको ए सामान्यमा। अनि गाइज चाहिँ मैले कपडा धोएको थिएँ नि, यिनीहरू सुक्यो क्या, नत्र भने नि पानी पनि पऱ्यो, अलिअलि पर्न सुरु गरेछ, फेरि रुच्न सक्छन्, फेरि अलिअलि सुकिरहन्छ। उठाउन सन्ध्याको जप ध्यान प्राणायाम भ्रामरीहरू गर्छु, हेर्नु होला है त अगाडि।
है त अन्तिमसम्म। अपवित्र पवित्रो वा सर्वस्थं गत्वा स्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तरशुचिः। अनि आसन शुद्धं पृथिवीमन्त्रस्य मेरो पृष्ठे शुक्लं सन्त कुर्मित आसने विनियोगः। ओम पितृजारकं पवित्रं कुरु शासनं। पवित्रं पवित्रेष्ठो वैष्णवे सवित्र भावर्षवर्तमानाचिद्राण पवित्रेण सूर्यस्मिन् तस्मै पवित्रपदे पवित्रवती स्याताम पुण्यतिथियाम। शिखाबन्धनं मानसुकेतनय मानाय मान गोखमानास्य कुरेक मान विलमुत्रवादिनो वदिरेह सुरक्त्वावमय। ओम चित्रपूर्णिमा माय दिव्य दिव्य सौन्दर्य कृष्ण विष्णु तेजुवृत्ति पुस्तमे। ओम स्थिरो भव बिडवाङ्गा असुर भव अस्याभ्यः। ओम नमस्ते अनन्ताय सहस्रमूर्ते सहस्रपादाय शिरोभावे सहस्रनामे पुरुषाय सहस्र सहस्रकोटि वेदाय नमः। ब्राह्मणोऽस्य मुखमासीत् बाहुराजन्यः कृतः ऊरुर्ततभुजैस्यः भुजाङ्गसोत्रो अजायत। ओम वनस्पतिरसद्भूतो गण्डातो गण्ड उत्तम आग्नेय सर्वदेवानां धूपं प्रतिगृह्यताम्। ओम मनोज्योतिर्सुखदं मनसि पूजनं विषयदेव संयमदयन्ताम्। ओम प्रतिष्ठा प्राण प्रतिष्ठा गम्यं। तत्पुरुषेण हविषा देव जगमतनो वसन्तस्यासीदामित्वमेव सर्वदैः। हिरण्यगर्भः समवर्तताग्ने भूतस्य जातः प्रतिरेकासीत् सुधार पृथिवीं धावति तस्मै देवाय विधेम। ओम जलेन शुद्धीकरणं पुष्पे देवाभिवन्दनम् आरोग्यात्मविवन्दनम्। ओम पयः पूज्यं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हारार्तिकं समर्पयामि। श्री सर्वपितृभ्यो नमः, सर्वे गुरुभ्यो सर्वदेवताभ्यो नमो नमः। ओम जलेन शुद्धीकरणं पुष्पे देवाभिवन्दनम् आरोग्य तमेव माता च पिता तमेव तमेव बन्धुः सखा तमेव तमेव विद्या द्रविणं तमेव तमेव सर्वं मम देव देव। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ब्रह्मा मुरारी त्रिपुरं च कारे भानुः बुधश्च गुरुः शुक्रः शनि राहु केतवः सर्वे ग्रहाः शान्तिकराः भवन्तु। ओम मन्त्रेण भक्तिन सूर्य पूजा क्षम परमेश्वर। ओम कायेन वाचा मनसा सकलं समर्पयेत। मेरो साँझको खानपिन भयो। बिहान चाहिँ नुन खाएको थिएँ, साँझ चाहिँ नुन खाएन, रोटी र दुध मात्र खाएँ। अनि हजुरहरूले नखानुभयो होला। अनि के गर्दै हुनुहुन्छ? सन्चै राम्रै हुनुहुन्छ होला। जुन हाम्रो भ्लगको नाम छ नि जीवन एन्ड मनिष मगर, त्यो जसले अन्तिमसम्म हेर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद र नहेरेकाले नि हेरिदिनु होला। हाम्रो भ्लगमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु। हजुरको माया सपोर्टले गर्दा हामी अगाडि बढ्न सक्ने हो, नत्र सकिन्न। त्यही हो गाइज, आजलाई यति नै। खासै त्यस्तो केही भएन होला। अब थप बाँकी भोलि नयाँ भ्लगमा फेरि देखाउने छु भन्दै love you guys, take care guys, tata bye.
Maybe I'm weak, but it took half a year to get over.